आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमको नयाँ एपिसोडको लागि आज हामी एउटा विशिष्ट व्यक्तिसँग छलफल गर्दैछौँ। रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाको सदरमुकाम भएको नगरपालिका हो र यसको विकासको निम्ति धेरै कामहरू भइरहेका छन्। यी कामहरू र यहाँका जनतालाई सुखी बनाउन, समृद्ध बनाउन रेसुङ्गा नगरपालिकाले के काम गरिरहेको छ त? यस सन्दर्भमा लामो समयदेखि रेसुङ्गा नगरपालिकामा नेतृत्व गरिराख्नुभएका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी रेसुङ्गाको विभिन्न विषयमा आज छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
मेरो पनि स्वागत छ, धन्यवाद छ, ठिकै छ।
आरामै हुनुहुन्छ? काममा कतिको व्यस्त हुनुहुन्छ?
स्थानीय सरकार र जनताको अपेक्षा अनुसार स्थानीय सरकार सञ्चालन ऐनले जुन हामीलाई अधिकार दिएको छ त्यो अधिकारलाई कार्यान्वयन गर्न र नगर परिषदबाट स्वीकृत योजनाहरूलाई जनता समक्ष जनताको इच्छा र चाहना अनुरूप काम गर्नको लागि यो आर्थिक वर्षको दोस्रो चौमासिकसम्म लगभग चाहिँ सम्पन्न हुन थालेको छ। र यो दोस्रो चौमासिक भनेको विशेष किसिमबाट काम गर्ने चौमासिक भएको हुनाले हामी चाहिँ अलि बढी व्यस्त भएको चाहिँ अनुभूति भएको छ,
काम चाहिँ एकदम तीव्र रूपमा अगाडि बढेको छ।
तीव्र रूपमा अगाडि बढेको छ।
अहिलेसम्म खास गरी हामीले चाहिँ पुँजीगत खर्चमा चाहिँ कति खर्च भयो यो दोस्रो चौमासिकसम्म?
रेसुङ्गा नगरपालिकाले जुन अहिले यो आर्थिक वर्षमा लगभग 52 करोडको चाहिँ बजेट पास गरेको थियो। परिषदले पास गरेको लगभग 49 करोड हो, अनि पछि चाहिँ केन्द्र र सङ्घबाट थप भएको गर्दा 52 करोड जति छ। त्यो 52 करोड बजेटलाई हामीहरूले एउटा सोकेस बेसमा काम गर्नको लागि देखिने योजना सम्पन्न गर्ने भन्ने चाहिँ नीतिअनुसार अहिले हामीसँग 50 लाखभन्दा माथिका योजनाहरू 20वटाभन्दा बढी छन् र ती योजनाहरू सिस्टम अनुसार टेन्डर प्रक्रियामा गएका छन् र चाहिँ हामीले रेसुङ्गा नगरपालिकामा यी 20वटा योजनाले नमुनाको रूपमा 14वटा वार्डमा नमुनाको रूपमा देखिने योजना सञ्चालन गर्दैछौँ र यस अन्तर्गत जस अन्तर्गत हामी यहीँ हाम्रो नजिकै वार्ड नम्बर 4 मा एउटा चाहिँ बिन्दवासिनी रोड छ, त्यो रोड लगभग सम्पन्न भएको छ, त्यो चाहिँ अहिले गएर हेर्न मिल्छ, त्यो चाहिँ नमुनाको रूपमा छ।
जस्तो केही योजना भन्नु मिल्छ?
त्यस्तै गरी 14 नम्बर वार्डमा एउटा बाटो छ, रातामाटादेखि तार्नेटासम्म जोड्ने जुन बाटो छ, जनताले निकै दुःख पाएको थिए, 1 करोडको प्रोजेक्ट हो, त्यो चाहिँ सुरु भएको छ। त्यस्तै प्रत्येक वार्डमा 50 लाखभन्दा माथिका योजनाहरू छन्, ती योजनाहरू नमुना योजना हुन् र ती योजनाले जनताको प्रत्यक्ष चाहिँ र विकासको अनुभूति दिन्छ। त्यस्तै गरी हामीसँग 23वटाभन्दा बढी योजनाहरू 30 लाखभन्दा माथिका छन्, जुन चाहिँ स्वास्थ्य कार्यालय टाइप 2 का भवनहरू निर्माण गर्नुपर्ने छ। अहिले चाहिँ 8वटा योजना छन्, ती टाइप 2 का भवन निर्माणको टेन्डर सुरु गरिएको छ। अनि 11वटा जति 10 लाखभन्दा माथिका योजना छन्, 5 लाखभन्दा माथिका योजना 25वटा छन् र फुटकर योजना 334वटा छन् र 165भन्दा बढी सचेतनामूलक कार्यक्रम शिक्षा, स्वास्थ्य, गरिबी निवारण, आप्रवासन योजना कार्यक्रममा चाहिँ ती योजनाहरू छन्। योजना तथा कार्यक्रमको सङ्ख्या जोड्दा 568 भन्दा बढी छन् र यो चाहिँ पुँजीगततिरको कुरा हो। प्रशासनिक खर्चतिर हामीसँग लगभग चाहिँ 12 करोड जति चाहिँ प्रशासनिक खर्च हो। तलब भत्तालाई कट्टा गरेर हामीसँग जम्मा चाहिँ 62वटा कार्यक्रम छन्। 62वटा कार्यक्रममध्ये पुँजीगततर्फ 9वटा कार्यक्रम पुँजीगततर्फ छन्। जस्तै उदाहरणको लागि सुरक्षित आवास कार्यक्रम, अब हामीले निकट भविष्यमै रेसुङ्गा नगरपालिकालाई खरको छानामुक्त चाहिँ नगरपालिका घोषणा गर्न चाहिँ गइरहेका छौँ, चलिरहेछ।
त्यो काम चलिरहेको छ।
हामी टेन्डर प्रक्रियामा आएर टेन्डरबाट टिन पनि चाहिँ आइसक्यो। अब हामी 14 नम्बर वार्ड र 7 नम्बर वार्ड मात्र बाँकी हो। यसलाई चाहिँ टिन वितरण गरेर हामी यही वैशाखसम्मै खरको छानामुक्त नगरपालिका घोषणा गर्दैछौँ। त्यस्तै गरी अब पुँजीगततर्फ प्रशासनिक कुरातिर पनि पुँजीगततर्फ कार्यक्रम छन् र प्रशासनिक खर्चका कुराहरू तालिम गोष्ठी सेमिनारदेखि तलब भत्ताको कुरा हुन्, तिनी पनि निरन्तर रूपमा चलिरहेको छ। अहिले हेर्दा हाम्रो वित्तीय प्रगति चाहिँ 45% भन्दा माथि छ र भौतिक प्रगति चाहिँ 50% भन्दा माथि गएको छ। दोस्रो चौमासिकमा हामी जो छ वित्तीय प्रगति कम देखिया छ, देखिनुको कारण के हो भने योजना सम्पन्न भइसकेपछि मात्र रकम भुक्तानी दिने नगरपालिकाको चाहिँ निर्णय छ र योजना सम्पन्न हामी पेस्की दिँदैनौँ। पेस्की नदिँदा चाहिँ योजना सम्पन्नै गर्नुपर्छ र सम्पन्न गरिसकेपछि रकम भुक्तानी हुने भएको हुनाले वित्तीय प्रगति अलि थोरै देखिएको छ।
त्यो पेस्की नदिँदाखेरि केही उपभोक्ता समितिलाई गाह्रो हुन्छ होला नि कामको लागि?
उपभोक्ता समिति भनेको हामीसँग नमुना 50 लाखभन्दा बढी योजना रकमका योजना बढी भएको नाताले अब यी हामीले जुन मैले भने फुटकर योजना 334 भन्दा बढी छन् भने 334 भन्दा बढी योजना भनेको 1,50,000का हुन्।
खुद्रे योजना
खुद्रे योजना जुन चाहिँ ओडाबाट विनियोजित रकम हो, त्यसमा पेस्की दिनै पर्छ भन्ने छैन। पेस्की नदिँदा पनि कार्यक्रम सम्पन्न हुन्छ। त्यसकारण पेस्की दिनपर्ने टेन्डर प्रक्रियामा गएका योजनाहरूलाई सिस्टममा रनिङ बिलको आधारमा पैसा भुक्तानी गरिन्छ र भुक्तानी गर्ने भएको हुनाले पेस्की दिँदैनौँ।
जस्तो कतिसम्मको रकम चाहिँ निर्माण व्यवसायीलाई दिने र कति रकमसम्मको चाहिँ उपभोक्ता समितिलाई दिने भन्ने छ हाम्रो
उपभोक्ता समितिलाई हामी 60 लाखसम्मको उपभोक्ता समितिलाई दिन सक्छौँ, तर उपभोक्ता समिति मार्फत मन्त्रालयकै निर्देशनअनुसार उपभोक्ता समिति मार्फत काम गर्दा केही चाहिँ रेसुङ्गा नगरपालिकामा त अनियमितता भएको छैन, अन्य पालिकाहरूको हेर्दा समाचार बढी आएको हुनाले हामीहरू अहिले लगभग चाहिँ 25 लाखभन्दा माथि चाहिँ हामी टेन्डर गरेका छौँ।
त्यस्तो समाचार चाहिँ बाहिर बढी आएको छ। 25 लाखभन्दा माथिकोमा उपभोक्ता समितिले काम गरेको छैन।
माथिको हामी चाहिँ उपभोक्ता समितिलाई दिएका छैनौँ।
अहिले चाहिँ हाम्रो नगरपालिकामा कर्मचारीको अभाव त छैन नि?
कर्मचारीको अभाव छैन। अहिले नगरपालिका अलि सुगम र रेसुङ्गा नगरपालिका काम गर्न पनि सजिलो भएको नाताले कर्मचारीको अलि चाप छ र यद्यपि चाप हुँदाहुँदै पनि हामीसँग केही शाखाहरू चाहिँ बन्द गर्ने स्थितिमा छन्। यो जस्तै कृषि, पशु, अहिले आजकै रिपोर्ट हेर्ने हो भने शिक्षा शाखा चाहिँ स्वास्थ्यमा चाहिने कर्मचारी छैन, नचाहिने कर्मचारीको भिड भएर चाहिँ कहाँ राखौँ भन्ने छ। यस्तो किसिमको स्थिति छ, कम छन्।
कतिपयमा कर्मचारी बढी छन्, कतिपयमा कम छन्।
यद्यपि हुँदाहुँदै पनि अन्य पालिकाको तुलनामा रेसुङ्गा नगरपालिकामा कर्मचारी नभएर काम भएको छैन भन्ने छैन,
त्यस कर्मचारी सबै फुलफिल भएको हुनाले अहिलेको लक्ष्य चाहिँ हामीलाई भेटाउन गाह्रो छैन।
गाह्रो छैन। हामी वैशाखभित्रै केन्द्रबाट आएका योजनादेखि बाहेक हाम्रो परिषदबाट स्वीकृत योजनाहरू वैशाखभित्रै हामी सम्पन्न 100% सम्पन्न गर्ने चाहिँ जमर्कोमा छौँ र सम्पन्न हुने सङ्केत पनि देखिएछ।
यो हाम्रो धेरै योजना चाहिँ आय आर्जनसित लक्षित छन् कि हाम्रो भौतिक विकासमै बाटोघाटो सडकमा चाहिँ हाम्रो बढी चाहिँ बजेट खर्च भयो?
रेसुङ्गा नगरपालिकाले एउटा मिसन, भिजन र गोल तथा स्ट्राटेजी चाहिँ निर्माण गरेको छ। विगतको परिषददेखि रेसुङ्गा नगरपालिकाको विकास समृद्धिको लागि र उन्नतिको लागि 9वटा कम्पोनेन्टमा काम गर्नुपर्छ भन्ने चाहिँ निर्णय भएको छ। जस अन्तर्गत 1 नम्बरको कम्पोनेन्ट भनेको पर्यटन हो र रेसुङ्गा नगरपालिकाले पर्यटन प्रवर्धनमा लगानी गरेको छ। जस्तै अहिले सानो रेसुङ्गा निर्माणको लागि 1 करोडभन्दा बढी पैसा चाहिँ विनियोजन भएको छ सानो रेसुङ्गा मर्मतको लागि।
त्यहाँ के बन्दैछ सानो रेसुङ्गामा?
सानो रेसुङ्गामा अहिले भएको चाहिँ ऋषिको कुटी मन्दिरलाई चाहिँ रुरु रेसुङ्गाले जुन बनाएको त्यसलाई चाहिँ पुनर्निर्माण र चाहिँ एउटा कुटी बनाउने, रेलिङ सहितको चाहिँ तलबाट जाने बाटो बनाउने त्यो काम छ। र दोस्रो रेसुङ्गाको मेन जुन छ केन्द्र सरकारबाट अहिले रेसुङ्गासम्म पिच हुने कार्यक्रम छ, त्यो केन्द्र सरकारको लगानी हो, त्यसमा रेसुङ्गा नगरपालिकाको पनि इनपुट छ। र चाहिँ रेसुङ्गा महापोखरीदेखि यज्ञशालासम्म सिँढी सम्पन्न गर्दैछौँ, त्यसमा चाहिँ केन्द्र सरकारको लगानी छ र हाम्रो पनि लगानी छ। अहिले लगभग चाहिँ प्रदेश सरकारले पनि 1 करोड राखेको छ र त्यो सम्पन्न गर्छ। 1 नम्बरको योजना भनेको र जस्तै भुवानी डाँडा भन्ने जुन चाहिँ हाम्रो त्यो के अरे दरबार देवस्थानसँग जोडिएको सङ्गम स्थल पर्यटन स्थल छ, त्यसमा चाहिँ पर्यटन क्षेत्र विकास गर्नुको लागि रकम विनियोजन गरिएको छ। त्यस्तै गरी प्रदेश सरकारको समन्वयमा र सहकार्यमा अर्जुन डाँडा, उनाइचौर, उनाइचौरको ट्री हाउस, अनि गएर तल चाहिँ के भन्छ वार्ड नम्बर 4 को चाहिँ जोगीथुम मन्दिर पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छ।
ट्री हाउस
1 नम्बरमा रेसुङ्गा नगरपालिकाको समृद्धिको एउटा चाहिँ आधार भनेको पर्यटन हो भन्ने चाहिँ छ। र यो पर्यटन क्षेत्रमा
यो खास गरी पर्यटनलाई आधार मानेर तपाईँहरूले पौवा होटलको लागि पनि रेसुङ्गामा दिनुभएको छ नि,
विगत त्यो चाहिँ एकदम ठुलो चाहिँ हामीहरूले चाहिँ रिस्क लिएर पौवा होटल चाहिँ भित्राउने र 10 करोड लगानी गर्ने गरी पौवा होटललाई चाहिँ हामीसँग भएको धर्मशालालाई 10 वर्ष लिजमा दिएको छ र पौवा होटलले अब निकट भविष्यमा भन्दा एक महिनाभित्रै अब चाहिँ उसका चाहिँ स्टाफहरू ल्याएर चाहिँ काम सञ्चालन गर्दैछ। र पर्यटन प्रवर्धनको लागि रेसुङ्गा नगरपालिकाले विगतको आर्थिक वर्षभन्दा अहिले चाहिँ ठुलो लगानी भित्राएको छ र लगानी गरेको छ। दोस्रो नम्बरको लगानी रेसुङ्गा नगरपालिकाको लगानी भनेको समृद्धिको लागि लगानी भनेको वातावरण संरक्षण हो। वातावरण संरक्षणमा हामीहरूले चाहिँ आन्तरिक बजारलाई सुन्दर बनाउनको लागि ग्रिन सिटी कन्सेप्ट भन्छ, सहरलाई हरियाली बनाउनको लागि र सहरलाई स्वच्छ राख्नको लागि हामीहरूले कबाडी सङ्कलन केन्द्र चाहिँ स्थापना गरेका छौँ। र यद्यपि त्यसमा केही विवादहरू छन्, त्यो विवाद सम्पन्न त्यो विवाद मिलिसकेर हामीहरूले अब टहरो बनाउने तयारीमा छौँ।
त्यो विवादहरू मिलिसक्यो अहिले?
र चाहिँ हामीले फोहोरलाई, बजारको फोहोरलाई दुई ग्रुपमा विभाजन गर्ने, एउटा चाहिँ कुन सड्ने र एउटा नसड्ने। सड्नेलाई चाहिँ जुन ठाउँमा अहिले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ त्यही ठाउँमा व्यवस्थापन गर्ने र चाहिँ नसड्नेलाई कबाडी सङ्कलन केन्द्रमा लगेर वार्षिक चाहिँ 1 करोड जति चाहिँ आन्तरिक आय त्यो फोहोरबाट मोहर परिणत गर्ने चाहिँ लक्ष्य छ र त्यो काममा हामी लागेका छौँ। र दोस्रो
यसमा एउटा मलाई भनिदिनु, राजनीतिक लडाइँ धेरै भयो, तपाईँ एउटा प्रशासक हुनुहुन्छ, तपाईँ त झुट बोल्नुहुन्न, साँच्चै यो फोहोर प्रशोधन केन्द्र त होइन नि, कबाडी सङ्कलन केन्द्रै हो नि।
हजुर कबाडी सङ्कलन केन्द्र हो यो, फोहोर प्रशोधन केन्द्र होइन। र फोहोर प्रशोधन केन्द्रको लागि ठुलो जग्गा चाहिने र चाहिँ मैले यही टिभी मार्फत रेसुङ्गा नगरपालिकाका सम्पूर्ण चाहिँ यो टिभी हेरिरहने र सरोकार राख्ने चाहिँ वातावरण प्रेमी महानुभावलाई चाहिँ मैले के अनुरोध गर्छु भने हामीहरू कुनै सामुदायिक वनमा जग्गा लिनको लागि आन्तरिक रूपमा तयारी गरेका छौँ। लगभग जग्गा प्राप्त भएको हुने सम्भावना ठुलो ह्युज स्केलमा, ठुलो स्केलमा चाहिँ हामीहरूले जग्गा चाहिँ लिने, जग्गा लिइसकेपछि सड्ने नसड्ने फोहोर त्यही ठाउँमा लगेर प्रशोधन गरेर बिक्री गर्ने चाहिँ एउटा मोडल छ।
धेरै धेरै ठुलो जग्गा चाहिन्छ
त्यो मोडलमा हामी जानको लागि अझै 1-1.5 वर्ष लाग्छ। हामी जग्गा प्राप्तिमा चाहिँ आन्तरिक रूपमा लागेका छौँ र यो अहिले भनेको तत्कालको लागि यो नमुना त्यो चाहिँ हाम्रो कबाडी सङ्कलन केन्द्रलाई नमुनाको रूपमा गार्डनमा परिणत गरेर यो फोहोरलाई पनि मोहरमा परिणत गर्न सकिँदो रहेछ। जसरी धनकुटाले गरेको छ, धनकुटा नगरपालिकाले गरेको छ, त्यस्तै मोडलमा रेसुङ्गा नगरपालिकाले पनि गर्ने र चाहिँ त्यही वातावरण संरक्षणको माध्यमबाट आन्तरिक पर्यटकलाई चाहिँ भित्राउने त्यो मोडलमा हामी जान खोजेका छौँ। र अहिले चाहिँ सानो स्केलमा लगानी हुँदैछ। त्यो कुरा 2 महिनापछि त्यो लगानी सम्पन्न भएपछि हामी टावर मात्रै बनाउन बाँकी छ र हामी आन्तरिक तयारीमा छौँ, त्यो सम्पन्न हुन्छ। र तेस्रो भनेको हाम्रो लगानी भनेको स्वास्थ्य हो। स्वास्थ्यमा लगानी गर्नको लागि हामीहरूले आन्तरिक रूपमा रेसुङ्गा नगरपालिकाको आन्तरिक राजस्वबाट 70-80 लाख रुपियाँ दाम चाहिँ स्वास्थ्यमा चाहिँ छुट्याएका छौँ। त्यो त प्रत्येक वार्डदेखि लिएर चाहिँ तपाईँको हाम्रो यो स्वास्थ्यको चाहिँ एक्टिभिटीको लागि औषधि खरिददेखि लिएर सम्पूर्ण छुट्याएका छौँ।
प्रत्येक वार्डको लागि।
त्यो पैसाले भेट्दैन। र अहिले रेसुङ्गा नगरपालिकाभित्र एउटा अत्याधुनिक चाहिँ अन्नपरो हस्पिटल बनाउनुपर्छ भन्न केन्द्र सरकारको लगानीमा 25-30 करोडको चाहिँ एउटा चाहिँ हाम्रो तम्घास हस्पिटलमा चाहिँ टेन्डर हुँदैछ। त्यो चाहिँ एउटा नमुनाको काम हो। यो त्यो चाहिँ पैसा पर्नु र त्यो रेसुङ्गा नगरपालिकाको पनि लगानी हो। र हामी प्रत्येक वार्डमा टाइप 2 का चाहिँ भवन निर्माण गर्दैछौँ। मैले अहिले भने तपाईँको 20 लाखभन्दा माथिका योजनाहरू 23वटा छन् भने 23वटा मध्ये 3वटा बहुवर्षीय टेन्डरमा गइसकेका छन् र आज एउटा भवन हेरेर आइयो, 11 नम्बरमा सम्पन्न भइसकेको छ।
कहाँ कहाँको कुन कुन वार्डको भवन चाहिँ बहुवर्षीमा गयो?
बहुवर्षीयमा अब गत साल हामीहरूले 3 नम्बर वार्ड, 11 नम्बर वार्ड र 6 नम्बर वार्डमा बहुवर्षीय टेन्डर निकालेका थियौँ। 11 नम्बर वार्डमा सम्पन्न भइसक्यो। सम्बन्धित चाहिँ निर्माण व्यवसायीलाई रकम भुक्तानी दिने प्रक्रियामा छ र हामी चाहिँ अब 2-4 दिनमै चाहिँ त्यसको उद्घाटन गर्ने तयारीमा छौँ। र 3 नम्बरमा रफ्तारले काम भएको छ र 6 नम्बरमा भएको छ, त्यो बहुवर्षीय सम्पन्न हुन्छ। अब चाहिँ 7वटा वार्डमा हामीहरूले त्यस्तै किसिमका भवनहरू निर्माण गर्दैछौँ। जस्तै 4 नम्बर र 1 नम्बरमा चाहिएन, 2 नम्बरमा चाहिएन, 8 नम्बर, 9 नम्बर अनि आएर 10 नम्बरमा छ।
8 नम्बरमा पनि बन्दैछ।
8 नम्बरमा बन्दैन, 8 नम्बरमा बन्छ, 8 नम्बरको उपल्लो बेन्टमा बनाउँछौँ। अनि 10 नम्बरमा चाहिँ हाम्रो स्वास्थ्य चौकी नै छ, पर्दैन। अनि 11 नम्बर बनिसक्यो, 12 नम्बरमा बनाउँदैछौँ, 13 नम्बरमा बनाउँदैछौँ, 14 नम्बरमा चाहिँ ठुलो भवन पार्न नसकेको हुनाले सानो स्कुलको त्यो भवन पनि हामी बनाउँदैछौँ। र स्वास्थ्य सेक्टर चाहिँ रेसुङ्गा नगरपालिकाको के भन्दा तेस्रो नम्बरको कम्पोनेन्ट हो र हामीहरूले यसमा लगानी
जस्तो हामीले यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा कुरा गरिरहँदा महिला स्वास्थ्य स्वयंसेविकालाई केही नगरपालिकाबाट केही सहयोग गरेका छौँ।
महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले सहयोग गरेका छौँ र चाहिँ उहाँहरूलाई परिचालनको लागि हामी तालिम गोष्ठी चाहिँ इन्सेन्टिभ आदि चाहिँ हामीले गरेका छौँ। स्वास्थ्य क्षेत्र तेस्रो नम्बरको। अनि चौथो सेक्टर भनेको हाम्रो शिक्षा हो। शिक्षालाई चौथो सेक्टरमा किन राखियो भन्ने कुरा चाहिँ पब्लिकबाट चाहिँ तपाईँको क्वेसन उठ्न सक्छ। रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाकै शैक्षिक उन्नयनमा चाहिँ एउटा नमुना नगरपालिका हो।
हो,
यहाँ चाहिँ पहिलेदेखि नै शिक्षामा लगानी चाहिँ भइसकेको छ। भौतिक निर्माणको हिसाबले यही नगरपालिकाभित्र एसईमा GPA 4 ल्याउने चाहिँ स्कुलहरू पनि हुनुहुन्छ, सामुदायिक स्कुलहरू, र नमुना भएको कारणले हामीले अब तमघास खाल्टोभित्र भएका स्कुलहरूको लर्निङ प्रोसेसलाई 14 नम्बरमा लैजाने, 13 नम्बरमा लैजाने, नमुना विद्यालय चाहिँ बाहिर बनाउने चाहिँ प्रयत्न गरेका छौँ। र हामीले रेसुङ्गा नगरपालिकाको शिक्षा उन्नयनको लागि नगरपालिकाले शिक्षा नियमावली निर्माणको अन्तिम चरणमा छ र नियमावली चाहिँ हामी अब आउने परिषद चाहिँ उसमा पास गर्छौँ, ऐन बनिसकेको छ र त्यही मार्फत शिक्षाको उन्नति गर्नको लागि सङ्घीय सरकारबाट आउने अनुदान त छँदैछ, चाहिँ नमुना विद्यालय पनि यहीँ छ, नमुना विद्यालयमा पनि लगानी गरेका छौँ।
हामीले सिकाइ परिवर्तन गर्नको निम्ति केही कार्यक्रमहरू लागू गरेका छौँ।
सिकाइ परिवर्तन गर्नको लागि अन्तर विद्यालय चाहिँ भ्रमणका कुराहरू, विद्यार्थी आदान प्रदानका कुराहरू, अब लर्निङ प्रोसेसका कुराहरू चाहिँ हामी अब सुरुवात गर्दैछौँ। शिक्षा नियमावली पास भइसकेपछि त्यो नियमावलीमा धेरै कुराहरू आएको छ र चौथो सेक्टर भनेको हाम्रो शिक्षा हो। र पाँचौँ सेक्टर चाहिँ हाम्रो चाहिँ कृषि हो। कृषि पाँचौँ सेक्टरमा पर्नुको कारण किन भन्दा यो चाहिँ अलि बढी सहरीकरण भएको चाहिँ पालिका भएको नाताले अब हाम्रा
शिक्षामा चाहिँ धेरै राम्रो भइसकेको, सदरमुकाम पनि भएको हुनाले, कृषिमा चाहिँ अलिकति बजार धेरै भएको हुनाले
सदरमुकाम भएको हुनाले बजार धेरै भएको हुनाले अब हाम्रो जमिन अब अहिले बाँकी रहेको जमिन भनेको मान्य 14 नम्बरमा छ, 13 नम्बरमा छ, 4 नम्बरको लास्ट चाहिँ खोला लाइनमा छ, हाम्रो 6 नम्बरमा छ।
6 नम्बरमा धेरै जग्गा छ।
र कृषकलाई प्रमोट गर्नको लागि अहिले हामीले नेपालमै एउटा नमुनाको रूपमा चाहिँ कृषि तथा पशु उपज सङ्कलन केन्द्र स्थापना गरेका छौँ र कृषकले उत्पादन गरेको चाहिँ मेटेरियलहरू, कृषि उपजहरूलाई नगरपालिकाले किनिदिने र नगरपालिकाकै कर्मचारी बसेर बिक्री वितरण गर्ने एउटा नमुनाको चाहिँ
यो त सर नेपालमा एउटा नमुना कार्यक्रम भयो नि त, सबै नगरपालिकाले खरिद गरिदिने र आफूले बेच्ने, घाटा लाए चाहिँ त्यो नगरपालिकाले बेहोर्ने, किसानले चाहिँ घाटा बेहोर्नु नपर्ने।
गर्दैन बेच्ने घाटा नभए कृषकलाई चाहिँ हाम्रो आन्तरिक उत्पादनले रेसुङ्गा नगरपालिकाभित्र तरकारी र खाद्यान्नकोमा पनि हामीहरू अब हात हाल्छौँ र यो किसिमको काम गरेका छौँ। र कृषिमा चाहिँ हामी लगानी वृद्धि गर्ने, किसानहरूलाई सम्मान गर्ने, किसानहरूलाई चाहिँ तपाईँको उत्पादनको आधारमा चाहिँ इन्सेन्टिभ दिने र किसानलाई, वास्तविक किसानलाई सम्मान गरेर म किसान हुँ भन्ने गौरव गर्ने किसिमको वातावरण सिर्जना गरेर उत्पादन र उत्पादकत्व वृद्धि गरी आन्तरिक कन्जम्सन गर्ने र चाहिँ बाँकी रहेको चाहिँ बाह्य वितरण गर्ने कन्सेप्टबाट हामी कृषिलाई चाहिँ प्रमोट गर्दैछौँ।
यसमा एउटा कुरा चाहिँ जोडौँ जस्तो लाग्यो, हामी धेरै कार्यक्रममा छलफलमा सहभागी हुँदा हामीले नै पुऱ्याउँछौँ भनेर हाम्रै नगरपालिकाका किसानहरूले भन्नुहुन्छ। यो किसानहरूलाई एउटा मेरो क्वेसन पनि हो, अहिले चाहिँ हाट बजारमा खासमा धेरै बाहिरबाट सामान ल्याउनु परेको छ, नगरपालिकाले लगानी गरेको छ, किसानले चाहिँ हामीले मार्केट पाएनौँ भन्नुभयो र बजार पनि बन्यो, हाट बजार पनि सञ्चालन भयो र नगरपालिकाले सबै खरिद दिने भयो। कुरा मात्रै गर्ने, काम नगर्ने किसानलाई चाहिँ तपाईँको कसरी चाहिँ उत्पादन बढाउनको लागि योजना बनाउनु भएको छ?
किसानहरू वास्तवमा आफै विज्ञ हुनुहुन्न, केही कमजोरी छ। र हामीहरूले अहिले किसानको उत्पादन वृद्धि गर्न र भनेको समयमा र जनताले खोजेको चाहिँ र हामीले खोजेको तरकारीदेखि लिएर खाद्यान्न बाली प्राप्त गर्नको लागि एउटा चाहिँ कृषि पात्रो लागू गर्दैछौँ।
यो सिजनमा यो चाहिँ उत्पादन गर्ने, तपाईँहरूले यो गर्नुहोस्, यो सेक्टरमा यो गर्नुहोस्, यो सेक्टरमा यो गर्नुहोस्। अनि चाहिँ त्यो पात्र लागू गरिसकेपछि हामीले किसानलाई बाली चाहिँ लगाउने समयदेखि लिएर बालीलाई भित्राउने समयसम्मको एउटा पात्र निर्माण गरेर त्यसलाई दिने, त्यसभित्र किसान वास्तविक किसानहरूलाई तालिम दिने र तालिम बिउ बिजन पनि उपलब्ध गराउने, अनि त्यो बिउ बिजन उपलब्ध गराइसकेपछि मल उपलब्ध गराउने, अनि चाहिँ प्राविधिक सेवा पनि चाहिँ उपलब्ध गराउने।
बिउ बिजन मल उपलब्ध गराउने, पछि चाहिँ उत्पादन भएको सामान किन्ने।
यति गराइसकेपछि उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। हामीले चाहिँ जुन सिजनमा जे चिज खोज्यो त्यो प्राप्त हुन्छ र हामीसँग भएको आन्तरिक कन्जम्सन भइसकेपछि बाहिर चाहिँ हाम्रो गुल्मीको ब्रान्ड, रेसुङ्गा नगरपालिकाको ब्रान्ड भनेर बाहिर बिक्री वितरण गर्न पाइन्छ भन्ने चाहिँ एउटा प्लान बनाएका छौँ। यो प्लानमा रेसुङ्गा नगरपालिकाले मात्रै एक्लै सक्दैन। यसमा चाहिँ हाम्रो कृषि सेक्टरमा यहाँ विभिन्न किसिमका जोन र सुपर जोनका कार्यक्रमहरू छन्। ती कार्यक्रम ती प्रदेश र केन्द्रका चाहिँ कार्यालयहरू मार्फत रेसुङ्गा नगरपालिकासँग समन्वय गरेर काम गर्ने चाहिँ हामी जमर्को गरेका छौँ र एक दुईवटा कार्यालयहरूसँग हामी बैठक पनि बसेका छौँ। अहिलेको वास्तविक स्थिति के हो भने गफ चाहिँ बढी भयो, चाहिँ काम चाहिँ कम भएको रहेछ।
फिल्डमा गएर सामानै चाहिँदाखेरि चाहिँ नगरपालिकालाई पुग्ने अवस्था छैन।
फिल्डमा चाहिँ सामान चाहिँदा सामान पाइएन र चाहिँ यही कार्यक्रम मार्फत चाहिँ वास्तविक किसानलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ किसान हो भने नगरपालिकाले सहयोग गर्न तयार छ। त्यो सहयोगमा समय र रुटिन अनुसार चाहिँ कृषक पात्र अनुसार चाहिँ तपाईँहरूले चाहिँ बाली लगाउनुहोस् र तपाईँहरूको बालीको संरक्षण गर्न चाहिँ नगरपालिका चाहिँ जिम्मेवार छ र चाहिँ संरक्षण गर्छ भन्ने अनुरोध गर्छु। र यो कुरा
जस्तो हामीले चाहिँ किसानहरूलाई चाहिँ टनेल उपलब्ध गराउने, अरू चाहिँ सामानहरू उपलब्ध गराउने, कृषि औजारहरू उपलब्ध गराउने कार्यक्रम छ कि छैन हामीसँग?
अहिले रेसुङ्गा नगरपालिकाको सानो स्केलमा छ र हामी तपाईँको आगामी वर्ष यो अहिले तपाईँको यो के अरे वर्षा सिजन पनि चाहिँ गइसक्यो, अब बाली जुन लगाउने समयमा केही गर्न सकिन्छ कि भन्न चाहिँ लागेको छ।
कृषिमा चाहिँ एकदमै थोरै बजेट हो नगरपालिकाको भन्ने गुनासो छ बाहिर चाहिँ।
कृषिमा थोरै नै छ।
जस्तो हाट बजारमा चाहिँ गुल्मी जिल्लामै पहिलोपटक चिस्यान केन्द्र आएको छ, त्यो पनि एउटा नमुना कार्यक्रमै हो।
हो,
चिस्यानको अवस्था के छ? यत्तिकै बसेको छ कि त्यहाँभित्र केही चिज जान्छ?
हामीहरूले तरकारीहरू राखेका छौँ र त्यसलाई अलि सिस्टममा ल्याउन बाँकी छ। हामीले ठुलो स्केलको चाहिँ शीत भण्डार होइन, त्यो 5 टनको मात्रै हो। हामीले त्यसलाई चाहिँ अहिले सुन्तला राख्ने भन्ने चाहिँ जुन प्लान थियो सुन्तला चाहिँ अब खासै पाइएन। अब चाहिँ हामी आलु राख्छौँ र त्यो स्केलको 5 टनदेखि 10 टनसम्मको फेरि अर्को चाहिँ शीत भण्डार चाहिँ स्थापना गर्ने प्लान छ यही आर्थिक वर्षमा। र हामीले त्यसमा ड्रायर मेसिन चाहिँ तरकारी चाहिँ सङ्कलन केन्द्र भएको हुनाले ड्रायर मेसिन पनि ल्याउँदैछौँ। र त्यससँग अर्को कम्पोनेन्ट हामीले के थप्दैछौँ भने एउटा फोहोर मैला व्यवस्थापनको लागि तपाईँको त्यो तरकारी कोहीको तरकारीमा ग्यासमा परिणत गर्नको लागि अर्को मेसिन पनि हाल्दैछौँ। र अहिले भएको टहरहरूलाई मर्मत गरेर हाट बजारलाई वास्तविक हाट बजारमा परिणत गर्ने, शनिबार चाहिँ अन्य तरकारीदेखि लिएर अन्य चाहिँ बजारका सामानहरू पनि बिक्री गर्न दिने, त त्यो हाट बजारलाई सस्टेन बनाउनुको लागि, स्वावलम्बी बनाउनुको लागि त्यो काम गर्दैछौँ। र लगभग रेसुङ्गा नगरपालिकामा कृषि सेक्टरमा पैसो छैन भन्दा पनि वास्तविक चाहिँ सामाजिक उत्तरदायित्वको आधारमा किसानलाई बाँड्ने पैसो छैन। अहिले चाहिँ हामी बाँड्ने पैसा निकाल्दैछौँ, उत्पादनमा आधारित चाहिँ अनुदान दिन्छौँ भनिसकेपछि पैसो छ, धेरै बाँड्नु परेन।
त्यो पनि धेरै बाँड्नु परेन, तरकारीको बिउ दिने, मलहरू दिने र केही सामानहरू दिने,
तर कृषिमा लगानी चाहिँ रेसुङ्गा नगरपालिकामा व्यापक भएको छ। हाट बजार स्थापना, शीत भण्डार निर्माण, अनि चाहिँ टनेल वितरण, अनि चाहिँ अन्य चाहिँ तालिम गोष्ठी छन्, त्यो पनि लगानी हो। तर पर्याप्त मात्रामा लगानी बाख्रा वितरण भएकै छ।
बाख्रा वितरण पनि भएकै छन् पशुपालनतर्फ।
पर्याप्त मात्रामा लगानी रेसुङ्गा नगरपालिका एकल छैन, तर चाहिँ अन्य कार्यालय सङ्घ प्रदेश र चाहिँ अन्य कार्यालयको चाहिँ संयुक्तमा चाहिँ यदि त्यसलाई गणना गर्ने हो भने रेसुङ्गा नगरपालिकाका वास्तविक किसानले सरकारबाट धेरै अनुदान प्राप्त गरेका छन्। अनुदान प्राप्त गरे अनुसारको उत्पादन छैन, त उत्पादन वृद्धि गर्नको लागि रेसुङ्गा नगरपालिकाले अहिले हात हालेको छ।
एउटा चाहिँ हाम्रो सरलाई म के अनुरोध गर्न चाहन्छु भने धेरै ठुलो लगानी हामीले पनि देखिरहेका छौँ कृषिमा छ र एकपटक चाहिँ सबैलाई राखेर एउटा कृषि सम्मेलन किसानसहित राखेर एउटा गर्नु आवश्यक हुन्छ होला। त्यसले उत्पादन बढाउन पनि सहयोग पुर्याउँथ्यो।
हामीहरू रेसुङ्गा नगरपालिकाभित्र कृषकहरूको परिचय पत्र जारी गर्दैछौँ। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। परिचय पत्र वास्तविक किसानलाई परिचय पत्र जारी गर्दैछौँ। परिचय पत्र जारी गरिसकेपछि हामी किसान सम्मेलन गर्छौँ र किसानको माग के हो, वास्तविक माग के हो र के गर्न सक्नुहुन्छ र चाहिँ रेसुङ्गा नगरपालिकाले के सहयोग गर्न सक्छ, त्यो सहयोग गर्न नसक्ने चाहिँ माथिको चाहिँ डिमान्ड भयो भने प्रदेश र चाहिँ सङ्घबाट पनि चाहिँ केही रकमहरू ल्याएर किसानलाई चाहिँ सहयोग गर्नको लागि त नगरपालिका तयार छ। म चाहिँ छैटौँ कम्पोनेन्टमा गएँ। कृषि र पशुपालन चाहिँ पाँचौँ हो। छैटौँ चाहिँ हाम्रो ठुला ठुला के भन्छ भन्दा बिग इन्फ्रास्ट्रक्चर बिल्डिङ भन्छ, ठुला ठुला भौतिक पूर्वाधार निर्माण गर्ने। भौतिक पूर्वाधार निर्माण त मैले भनिसकेँ, रेसुङ्गामा चाहिँ तपाईँको बाटो बन्दैछ, सिँढी बन्दैछ, त्यो त्यही कम्पोनेन्टभित्र पर्छ। तपाईँको हस्पिटल बन्दैछ, महेन्द्र मावि नमुना विद्यालयको लागि चाहिँ नमुना ठुलो चाहिँ भवन बन्दैछ, पुस्तकालय बनिरहेको छ।
पुस्तकालय बनिरहेको छ
अब यो चाहिँ हाम्रो मात्रै लगानी नभएर तिनटै सरकारको संयुक्त लगानी हो।
रेसुङ्गा नगरपालिकाभित्र त छ नि,
त्यस अब हामीहरूले चाहिँ यो भौतिक पूर्वाधारको लागि नाली बन्दैछ।
नाली बन्दैछ बजारमा।
हामीहरूले यो सम्पूर्ण सडक यो नगरपालिकाभित्रको चाहिँ पिच सडक चाहिँ बढी भत्किएको हुनाले त्यसलाई चाहिँ पुनः डिपिआर 5 किलोमिटर डिपिआर गरेर चाहिँ फाइल अगाडि बढाएका छौँ र चाहिँ निकट भविष्यमै यो चाहिँ रिपिचको कार्यक्रम आउँदैछ।
यो नगरपालिकाले गर्नु त ठिकै हो, कतिपयले चाहिँ आफ्नो घरमा पाइप लैजानको निम्ति बाटो खनेर चाहिँ बिगारेका छन्, उनीहरूले तिमीहरूले बनाऊ भन्न मिल्दैन।
यो चाहिँ हामीसँग त्यो हेर्ने जनशक्ति कम भएको कारणले केही तलमाथि भएको छ र हामी नगर प्रहरी चाहिँ रेसुङ्गा नगरपालिकामा हायर गरिसक्यौँ। अब नगर प्रहरी मार्फत हामीले एउटा कानुन बनाएका छौँ, जसलाई चाहिएको छ बाटो त खन्न पर्यो, पाइप त यताउति लैजानु पर्यो, तर 5000 धरोटी राख्ने, धरोटी राखिसकेपछि पाइपलाइन यताउति गराउने, त्यो जस्तो छ त्यस्तै गराइसकेपछि धरोटी फिर्ता गर्ने चाहिँ नयाँ कानुन लगाएका छौँ। र अहिले 5-7वटा राखिसक्यो, 5-7वटा चाहिँ ठाउँमा त्यो चाहिँ 5000 धरोटी राखेर काम भइरहेछ।
अब नगर प्रहरी पनि राखिसक्नुभयो,
अब जनतालाई हामी नगर प्रहरी मार्फत घर घर गएर र हामीहरूले यो समस्यालाई समाधान गर्नको लागि यो चाहिँ भ्यालीभित्र रहेका खानेपानीका समितिहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ एक्टिभ बनाउँदैछौँ। भौतिक पूर्वाधारको कुरा गर्दा विद्युत हुन्छ, खानेपानीको कुरा अब एक वर्षभित्र रेसुङ्गा नगरपालिकामा एक घर एक धारा चाहिँ प्रदेश सरकारको जुन चाहिँ एउटा नारा छ त्यो चाहिँ रेसुङ्गा नगरपालिकाभित्र
मजेङ त खै पुरा होला जस्तो लागेन, त्यसबिना पनि सम्भव छ।
हामी चाहिँ पुऱ्याउँछौँ। मज्याङ बिना पनि तपाईँको एक घर एक धारा सम्भव हुने देखिएको छ र मज्याङ खानेपानी अब चाहिँ एक महिनाभित्र टेन्डर हुने कुरा चाहिँ विभागबाट आइसकेको छ र हामी टेन्डरमा जान्छ।
अब टेन्डरमा जाँदैछ।
32 करोड चाहिँ स्वीकृति भएको छ र
जुन हाम्रो जमिन तलबाट चाहिँ नयाँ प्रविधिबाट पानी निकालियो नि, त्यसको अवस्था कस्तो छ अहिले?
त्यो पानी आइरहेको छ। अब त्यसलाई चाहिँ एउटा जमिनमा एक्सरे गर्ने भन्ने विधि हुन्छ, त्यो एक्सरे नगरिकन पानी निकालिएको हुनाले जियोलोजिस्ट अनुसार एक्सरे गरेर पानी ननिकालेको हुनाले त्यो कति टिक्छ भन्ने चाहिँ भन्न सकिँदैन, तर पानी चाहिँ अहिले पर्याप्त रूपमा आउँछ। भौतिक पूर्वाधारपछि हाम्रो के भन्दा अर्को कम्पोनेन्ट भनेको सुशासन हो, सबैभन्दा राम्रो सुशासन हो र हामी रेसुङ्गा नगरपालिकाभित्र सुशासन कायम गर्नको लागि विद्युतीय सेवाको माध्यमद्वारा सेवा प्रवाह गरेका छौँ। हाम्रा 14वटा वार्डमा अनलाइन सिस्टम छ। हामीले पञ्जीकरणदेखि लिएर सामाजिक सुरक्षा ब्याङ्किङ मार्फत चाहिँ गरेका छौँ र चाहिँ यो सुशासनलाई चाहिँ रेसुङ्गा नगरपालिकाले चाहिँ
यो चाहिँ सुशासनमा अलिकति चाहिँ अरूभन्दा कमै कुराहरू बाहिर आएका छन् रेसुङ्गामा, जस राम्रो गर्नुभएको छ। बेरोजु कति थियो रेसुङ्गा नगरपालिकाको?
रेसुङ्गा नगरपालिका बेरुजु अहिले भलम देख्दा यो गाउँपालिका जुन पुराना गाउँपालिका र गाविस थिए ती गाविस जोड्दाखेरि जोड्दा चाहिँ लगभग 3 करोडको सेरोफेरोमा चाहिँ बेरुजु देखिएको छ।
त्यो फर्सेट भइसक्यो कि
त्यसको 50% चाहिँ फर्सोट भइसकेको छ र चाहिँ अब अहिले तपाईँको पर्सिबाटै फेरि चाहिँ अडिटिङ जुन लेखा परीक्षण चाहिँ काम सुरु हुने भएको हुनाले हामीले चाहिँ बेरुजु भनेको असुल उप गर्नुपर्ने र चाहिँ मासिकको बेरुजु छैन, केही चाहिँ तपाईँको नियमित गर्नुपर्ने बेरुजु, नियमित हुनुपर्ने चाहिँ बेरुजु भएको कारणले त्यसलाई चाहिँ रेसुङ्गा नगरपालिकामा ठुलो भोलममा बेरुजु भयो भनेर भन्नुपर्ने अवस्था छैन र त्यो नियमित चाहिँ हामीले गर्छौँ।
रुजु गराउनु पर्ने र असल उप
नियमित गर्ने भनेको एउटा सामान्य कागज कोही हाकिमको सही नभएको, कोही उपभोक्ता समितिको सही नभएको, कोही इन्जिनियरले सही छुटाएको त्यस्तो किसिमको छन् र यो चाहिँ अहिले प्रशासनिक सङ्क्रमण कालमा बेरुजु फर्सोट पनि कसरी गर्ने भन्ने कुरा साथीहरूले मेसो पाउनु भन्छ। र चाहिँ म गत साल चाहिँ हाम्रो लेखा परीक्षण भइसकेपछि आएको थिएँ, पछि आएको थिएँ, अलिअलि चाहिँ तपाईँ लेख्नै नपर्ने बेरुजु पनि लेखिएछ, किन भन्दा साथीहरूले मेसो पाउनु भएन।
पछि आउनुभयो।
त्यस कारण त्यो चाहिँ अहिले चाहिँ म बसेर त्यसलाई रुजु गर्ने चाहिँ
अनि यो सुशासनमा चाहिँ एउटा नगरपालिकामा मेयरले, उपमेयरले, प्रमुख प्रशासकीय अधिकृतले लगायत धेरै वडा अध्यक्षज्यूहरूले भत्ता नलिने, त्यो तेलहरू चाहिँ गाडीमा बाइकमा पनि नहाल्ने गर्नुभएको छ भन्ने सुनिन्छ। के हो, के छ यसमा, यो साँचो हो?
रेसुङ्गा नगरपालिकाभित्र त्यो सबै सुशासनको कम्पोनेन्ट नभए पनि आर्थिक नियमितता छ जस्तो मलाई लाग्छ। मेयर, उपमेयर र सम्पूर्ण वडा अध्यक्षज्यूहरूले अब चाहिँ बाह्य रूपमा भ्रमण खर्च नलिने, जस्तै अहिलेसम्म म आएको 1.5 वर्ष भयो, रेसुङ्गा नगरपालिकामा मैले चाहिँ दैनिक भ्रमण भत्ता लिएको छैन। किन लिएको छैन भन्दा मेयर, उपमेयर, वडा अध्यक्षले नलिने, म चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएर चाहिँ भत्ता खाँदै हिँड्ने त भएन।
भएन।
अब त्यो नर्म्सले चाहिन्छ लिनु।
मेयर, उपमेयर र वडा अध्यक्षज्यूले लिनुभएको छैन।
कसैले पनि 14वटै वडा अध्यक्षहरूले काम परेर उहाँ बुटोल जानुहुन्छ, काठमाडौँ जानुहुन्छ, उहाँहरूले भत्ता लिने काम गर्नुहुन्न। किन भन्दा त्यसमा एउटा सजिलो के छ भने मलाई यो चाहियो, ऊ चाहियो, तेल चाहियो, के चाहियो भनेर चाहिँ वडाबाट पनि तपाईँको वडा अध्यक्षज्यूबाट र चाहिँ मेयर उपमेयरबाट त्यस्तो किसिमको काम हुँदैन। र प्रशासनिक खर्च रेसुङ्गा नगरपालिकाको निकै न्यून छ। यो खर्च चाहिँ हामीले कटौती गरेका छौँ, विकास निर्माणमै लागेका छौँ र हामीले काम गरेका छौँ र हामीसँग भिजन पनि छ र मिसन, भिजन, गोल र स्ट्राटेजी पनि छ। हामी मिलेर काम गरेका छौँ भन्ने चाहिँ दाबी चाहिँ म गर्न चाहन्छु।
जनप्रतिनिधिले यस्ता सुविधा नलिँदा कर्मचारीलाई पनि त्यसको दबाब चाहिँ परेको छ, खास गरी नैतिक आधारमा तपाईँहरूलाई चाहिँ दबाब सिर्जना भयो।
नैतिक दबाब पर्छ, किन भन्दा जुन म्यानेजमेन्ट सेक्टरले हामी त तल बसेर काम गर्ने हो, व्यवस्थापन पक्षले चाहिँ सुविधा नलिँदा तल बसेर सुविधा लिँदा त्यो अड हुन्छ, त्यसकारण दबाब परेको छ। र ती 9वटै सेक्टरमा रेसुङ्गा नगरपालिकाले लगानी आफ्नो आन्तरिक र बाह्य लगानी बढाएको छ। र मैले भने एक नम्बरको लगानी नै रेसुङ्गा नगरपालिकाको पर्यटन हो र पर्यटन प्रवर्धनमा हामी चाहिँ अगाडि बढेका छौँ। र रेसुङ्गा नगरपालिकाको यदि कतै समृद्धि हुन्छ भने पर्यटन बिना समृद्धि हुँदैन। यो पर्यटनमा चाहिँ विभिन्न किसिमका पर्यटनहरू हुन्छन्, तपाईँहरूलाई थाहा छ। धार्मिक पर्यटन हुनसक्छ, एग्रो टुरिज्म भन्छ, त्यो कृषि पर्यटन हुनसक्छ, अन्य चाहिँ इको टुरिज्म भन्ने हुन्छ, पर्यावरणीय टुरिज्म भन्छ। हामी यस्ता चाहिँ महत्त्वपूर्ण टुरिज्मका सेक्टरहरूलाई प्रमोट गर्न सक्छौँ र यसको आय आर्जन गराउन सक्छौँ र हाम्रो लगानी अब त्यतै चाहिँ वृद्धि भएको छ। त्यसभित्र हामी ठुला ठुला चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने सङ्केत चाहिँ सुरु गरेका छौँ र चाहिँ एक वर्षभित्र रेसुङ्गा नगरपालिकामा देखिने गरी भौतिक पूर्वाधार निर्माण चाहिँ हुन्छन् र भएका छन्। त्यसको सबैभन्दा ठुलो उदाहरण तपाईँको हाम्रो एयरपोर्ट पनि हो। एयरपोर्ट पनि अहिले चाहिँ पिच हुँदैछ र एयरपोर्टमा 3वटा कम्पोनेन्टमा ठेक्का भएको छ। एउटा चाहिँ रनवे चाहिँ पिच सुरु भएको छ, अर्को चाहिँ कम्पाउन्डिङमा चाहिँ ठेक्का भइसकेको छ, अर्को चाहिँ टावर र भवनमा चाहिँ ठेक्का भइसक्यो र चाहिँ ठुला ठुला भौतिक पूर्वाधारमा पनि हाम्रो लगानी छ
केही चाहिँ जस्तो हामीले देखिने गरेर चाहिँ रेसुङ्गामा बाटो पिच हुँदैछ, रेसुङ्गाको समग्र विकास हुँदैछ, हाट बजारको विकास भएको छ, एयरपोर्टको विकास भएको छ, सुविधा सम्पन्न हस्पिटल बन्दैछ र क्याम्पस कलेजहरू राम्रा बन्दैछन्, स्वास्थ्यमा राम्रो हुँदैछ।
हुँदैछ हस्पिटल बन्दैछ, राम्रो छन् हुँदैछ।
यी सबै गर्दाखेरि तपाईँ पनि यहीँको स्थानीयवासी हो, तम्घासकै वासी हो, तपाईँलाई के लाग्छ यो रफ्तारमा रेसुङ्गा नगरपालिका अगाडि बढ्दा हामी र हाम्रा सन्ततिहरूलाई गर्व गर्न लायक, यहीँ जीवन बिताउन लायक एउटा सहर बन्छ रेसुङ्गा?
यति हुँदाहुँदै पनि जुन हामीले प्रयास जारी गरेका छौँ र चाहिँ शुभ सङ्केतहरू देखेका छन्, हामी त विकासलाई प्रतिस्पर्धा र तुलनाबाट हेर्ने गर्छौँ। हाम्रो गुल्मी जिल्लाभित्र मानिलिनुहोस् 12वटा चाहिँ पालिका छन्। 12वटा पालिकामध्ये रेसुङ्गा नगरपालिकाले हरेक क्षेत्रमा चाहिँ लिड गरेको छ भन्ने हाम्रो दाबी छ र गरेको पनि छ। र अब लिड गर्दा गर्दै पनि हाम्रो समस्या के भएको छ भने अहिले चाहिँ बसाइसराईको चाहिँ ठुलो समस्या छ। यो बसाइसराईलाई रोक्नको लागि अब हामीले गर्नुपर्ने एउटा काम के छ भने रोजगारी सिर्जना छ। तपाईँको बाटो भत्काउँदैमा, बिल्डिङ बनाउँदैमा, खानेपानी ल्याउँदैमा मान्छे बसेन भने कसको लागि विकास, कसको लागि?
पर्यटन र रोजगारीलाई चाहिँ अझै बढावा दिनुपर्ने।
अब हामीले गर्नुपर्ने काम के छ भने रोजगारी सिर्जना गर्नु पर्यो। यहाँ क्याम्पस सञ्चालन गर्ने हो, डिप्लोमा लेभल, डिग्री लेभलको क्याम्पस सञ्चालन गर्ने हो। अहिले ट्रेन्ड के छ भन्दा पढ्दै रोजगारी गर्दै ट्रेन्ड छ। जहाँ रोजगारी पाउँछ त्यहाँ विद्यार्थी बढी हुन्छ, जहाँ चाहिँ यहाँ नम्बर रोजगारी छैन त्यहाँ विद्यार्थी डिप्लोमा लेभल, डिग्री लेभलको विद्यार्थी यहाँ बस्नेवाला छैन। अब हामीले रोजगारी सिर्जना गर्नको लागि विभिन्न किसिमका नागरिक समाज, विभिन्न किसिमका व्यवसायीहरूलाई चाहिँ अनुरोध गरेर रोजगारी सिर्जना गर्ने पर्ने काम गर्नुपर्छ। र यदि रोजगारी सिर्जना अहिलेको स्थितिबाट 5% पनि रोजगारी सिर्जना वृद्धि गर्न सकियो भने अब हाम्रो सन्ततिहरू यहीँ बस्दा हुन्छ भन्ने पनि मलाई लाग्छ।
अब हाम्रो समय अन्तिम भएको छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो गहन विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। म चाहिँ यो टिभी बीटीभी समूहलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। रेसुङ्गा नगरपालिकाभित्र चाहिँ रहनुहुने सम्पूर्ण विकासप्रेमी महानुभावहरूलाई रेसुङ्गा नगरपालिका जुन स्थानीय सरकार छ, सरकारले गरेका गतिविधिहरूलाई, विकासात्मक र प्रशासनिक गतिविधिहरूलाई एकदम सहृदय चाहिँ सहयोग गर्ने र यसमा हातम्यालो गर्नको लागि हार्दिक अनुरोध गर्छु। र यहाँ क्रियाशील नागरिक समाज, राजनीतिक दल, पत्रकार महोदय आदि सबैलाई हाम्रा विकासात्मक एक्टिभिटीहरूलाई सकारात्मक सोच चाहिँ निर्वाह गर्दै बजारीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र अन्त्यमा नेपाल सरकारले र हामीहरूले पनि चाहिँ घोषणा गरेको अहिले भिजिट नेपाल 2020 जुन नेपाल पर्यटन वर्ष 2020 छ, यो 20लाई सफल पार्नको लागि हाम्रो क्षेत्रमा भएका, हाम्रो गाउँघरमा भएका सांस्कृतिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय र अन्य गतिविधिहरूलाई पर्यटन वर्ष 2020सँग जोडेर हाम्रो कला र गलालाई प्रपुष्ट गर्दै आन्तरिक पर्यटन वृद्धि गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अझ अन्त्यमा भन्दा रेसुङ्गा नगरपालिकाको विकासलाई हामी कर्मचारी भए तापनि यसलाई म चाहिँ यहीँको स्थानीय भएको नाताले भविष्यमा हाम्रा सन्ततिले, मेरा सन्ततिले सम्झने गरी के गर्न सकिन्छ कि भन्ने गरी म चाहिँ जागिरीको रूपमा यहाँ आएको छु।
यहीँको त स्थानीय पनि भएको हुनाले।
हालसम्म सम्पूर्ण तह र तक्ताले सहयोग दिनुभएको छ। अझै पनि उन्नत रूपमा सहयोग गर्नको लागि हार्दिक अपिल गर्दै यो रेसुङ्गा नगरपालिकाको विकासात्मक र प्रशासनिक गतिविधिलाई जनता सामु पुर्याउने उद्देश्यले जुन यो कार्यक्रम चाहिँ आयोजना गरी यहाँ मलाई बोलाउनु भयो र चाहिँ हाम्रा एक्टिभिटीहरूलाई जनता सामु पुर्याउने जुन चाहिँ जमर्को गर्नुभयो, यो जमर्को गर्ने बीटीभी च्यानल समूहलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै पुनः भिजिट 2020को हार्दिक शुभकामना व्यक्त गर्दै पुनः सहयोगको अपेक्षा राख्दै मेरा कुराहरू अन्त्य गरेँ र नमस्कार।